भगवान बुद्धले नै स्टार्ट गरेको जुन एउटा सपना छ, त्यही सपना पुरा गर्ने हिसाबमा बुद्ध सम्भागको रूपमा मैले संसारमा अगाडि बढिरहेको एकजना बटुवा, एकजना यात्री, एकजना सेवक, एकजना प्रेमवादी र अहिंसा अनि शान्तिको दर्शन लिएर अगाडि बढ्ने व्यक्तिको रूपमा आफूलाई चाहिँ म हेर्ने गर्छु।
गेटअप अरूभन्दा भिन्नता, त्यसको अर्थ चाहिँ के हो? तपाईँको यसमा यहाँ श्रीफुल टल्किरहेछ तारा, अब त्यसमा अब त्यो बहुमूल्य हिरा हो होइन थाहा छैन मलाई, फरक हुनुहुन्छ तपाईँ, फरक देखिनुहुन्छ, त्यो अर्थ चाहिँ बताइदिनुहोस् न।
हजुर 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 हजुर। मैले लाउने ड्रेसको विषयमा जिज्ञासा धेरै ठाउँमा हुँदो नै रहेछ, तर यो ड्रेसको कुनै पनि उद्देश्य छैन र यो सन्देश चाहिँ सामान्य सन्देश होइन। यो पूर्ण रूपमा गडमा चाहिँ हेभन निर्वाणबाट आएको सन्देश जस्तो लाग्यो। यसो यदि त्यस्तो सन्देश हो भने गडान्जल अर्थात् गडको एउटा दूतको रूपमा आउनुभएको भनेर हामी किन नभन्ने भन्ने खालको उहाँहरूमा छलफल भएछ। र गडान्जल भन्ने उहाँहरूले दिएको जुन अवार्ड थियो त्यो अवार्डमा उहाँहरूले फर्स्टचोटि लेखेर दिनुभएको, मलाई नाम पनि थाहा थिएन त्यो विषयमा, जस अवार्डमै त्यो छ।
आज 4 वर्षपछि मेरो हातमा यो एउटा किताब छ, हेभेनली पाथले भर्खरै निकालेको। यसको औपचारिक विमोचन भएको छैन, तर उहाँ हेभेनली पाथले जानकारी दिएको अनुसार यो चाहिँ फेसबुकमा चाहिँ सार्वजनिक भएको छ र मेरो हातमा परेको छ र मैले आज पढेर यसैमा केन्द्रित भइकन आज म ओमनन्दजीसँग 4 वर्षपछि फेरि कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
यो राजनीतिक चक्रव्यूहभित्र गुरु ओमनन्द भनिकन ब्राकेटभित्र आरोपहरूको खण्डन भनेर यो किताब निस्केको रहेछ।
हजुर,
यो राजनीतिक चक्रव्यूहमा चाहिँ कसले पार्यो?
अब यो बुक निकाल्ने सङ्घ हो, सङ्घले निकालेको हो। उहाँहरूको विचारमा चाहिँ यो जति पनि अहिले आरोप लान्छनाहरू आइरहेको छ अनि यो आरोप लान्छनाहरू आउनुको कारण चाहिँ राजनीतिक कारण हो भन्ने उहाँहरूको ठमाइ छ। त्यसको विषयमा बृहत कुराहरू, पुष्टिहरू, प्रमाणहरू सायद उहाँहरूसँग छ।
यहाँ पहिला यसअघि कुनै बेला चाहिँ खम्बुवान राष्ट्रिय मुक्ति मोर्चा, माओवादीको खम्बुवान राष्ट्रिय मुक्ति मोर्चामा एक खालको आबद्धता देखिन्छ।
हजुर,
त्यो त्यति बेला यहाँ चाहिँ के को लागि त्यो जस्तै राजनीतिक पार्टी नजिक कसरी हुनुभएको थियो? जस्तो के एउटा कारण त होला।
स्पेसली त्यो टाइममा जो माओवादीहरू हुनुहुन्थ्यो उहाँले चाहिँ कार्ल मार्क्सको कुराहरू उठाउनुहुन्थ्यो अनि धर्म चाहिँ अफिमको नसा हो भन्ने खालको मार्क्सवादको कुराहरू हुन्थ्यो।
मार्क्सवाद
अनि त्यो चाहिँ के रहेछ वास्तवमा, त्यो बडो मेरो लागि चिन्तनको विषय थियो अनि म सानै पनि थिएँ अनि त्यसैले त्यो दर्शन चाहिँ के रहेछ भनेर बुझ्नको लागि पनि त्यसै मलाई एट्र्याक्सन दियो र फर the time being केही टाइम चाहिँ मैले उहाँहरूसँग सङ्गत गरेको हो। तर म राजनीतिज्ञ व्यक्ति भएर, पार्टीको सदस्य भएर, इभन साधारण सदस्यसम्म बनेको छैन उहाँहरूसँग।
यहाँ भनिएको छ, यहाँ त्यो कुरा छ। तपाईँले के भन्नुभएको छ, के तपाईँलाई उ गरेर कोट गरेर के भनिएछ भन्दाखेरि त्यति बेला यदि मैले साधारण सदस्यता केही लिएको भए प्रमाण पेस गरियोस् भनिएको छ।
हजुर हजुर हजुर
साधारण सदस्यता पनि लिएको होइन, म राजनीतिक रूपमा एक्टिभली लागेको पनि थिएन त्यति बेला, तर म केही मेरा मित्रहरूसँग गएको थिएँ, त्यसमा अलिकति आबद्धता जस्तो भनेर कोट गरिएको छ भनेर यहाँ उल्लेख गरिएको छ।
हजुर हजुर। सिनियर सरहरू होइसिन्थ्यो, उहाँहरूबाट मैले मार्क्सवादको विषयमा, लेनिनवादको विषयमा, यो कम्युनिजमको विषयमा र ओभरअल राजनीति, इभन डेमोक्रेसीको सवालमा ग्रिकमा कसरी डेमोक्रेसी सुरु भयो फर इक्जाम्पल लाइक that हो, त्यो खालको ज्ञानहरू मैले हासिल गरेँ। उहाँहरूसँग म एकदमै कृतज्ञ छु। तर फेरि पनि त्यहाँ उहाँहरूसँग सङ्गत गर्नुको कारण चाहिँ म राजनीतिज्ञ बनाउला अथवा राजनीतिकै पुरा चाहिँ चासो चाहिँ होइन, दर्शनको चासोको कारणले गर्दा मलाई एट्र्याक्सन दिएको कि संसारमा हरेक पनि जो पनि दर्शनहरू छ, धार्मिक दर्शन, राजनीतिक दर्शन, अरू विषय पाश्चात्य दर्शनका कुराहरू भए, इस्टर्नमा जुन पनि फिलोसफीका कुराहरू भयो, यो सबै दर्शनहरू चाहिँ के हदमा म जानौँ ताकि मृत्युको विषयमा अर्थात् आध्यात्मिक विषयमा जति पनि मैले कुराहरू गर्नेवाला छु, मैले पर्सनल रूपमा जुन एक्सपिरियन्सहरू गरेको छु, is it truth होइन, यो चाहिँ सही हो यानि कि होइन, त्यो कुरा म भेरिफाई गर्न चाहन्थेँ कि संसारको वर्ल्डको जुन नलेज छ त्यो कुराले पनि म भेरिफाई गर्न चाहन्छु, what is this, त्यसले गर्दा।
राजनीति गर्न गइएको होइन, तर भइदियो के भन्दाखेरि जो हिजो त्यो राजनीतिमा लागेका थिए, जो हिजो जस्तै खम्बुवान राष्ट्रिय मुक्ति मोर्चा भनेको एउटा माओवादीको भातृ सङ्गठन हो, एउटा जातीय सङ्गठन मोर्चा, जो हिजो त्यसमा लागेको थियो आज विरोध गर्नेहरूको लाममा चाहिँ तिनीहरूको त्यसमा लागेकाहरूको मान्छेको बाहुल्यता देखिन्छ।
हजुर हजुर हजुर
यो यस्तो किन भएको होला यहाँलाई?
मलाई त्यस्तो चाहिँ लाग्दैन। जुन टाइममा म उहाँहरू सरहरूलाई मैले भेटेको थिएँ, उहाँहरू नै विरुद्धमा उठेको मलाई लाग्दैन।
हजुर, उहाँहरूको अनुयायीहरू, राजनीतिक अनुयायीहरू लागेको जस्तो देखिन्छ।
मलाई यो जुन राजनीतिक अवस्थामा नेपालको राजनीतिकबाट मोटिभेटेड हुनुभन्दा पनि यो इन्डियाको कुनै स्टेटको राजनीतिबाट मोटिभेटेड भएर कोहीजना लागेको म देख्छु र राजनीतिक चक्रव्यूह भनेको सायद त्यो भन्न खोजेको होला सङ्घले चाहिँ।
ए, खास त्यो हो। जस्तै मैले जस्तै यसलाई अलिकति बुझ्ने गरी भन्दाखेरि अथवा यसलाई अलिकति प्रष्ट रूपमा भन्दाखेरि, जस्तै इन्डियाको कुनै प्रान्त भन्दाखेरि कुन त्यस्तो प्रान्त छ र अनि गड एन्जल्स अथवा यहाँको धर्मले त्यो प्रान्तलाई असर पारिएको होस्, त्यस्तो पनि त्यस्तो केही छ राजनीतिक कारण?
हजुर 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 हजुर, त्यो उहाँहरूको मूल्याङ्कन हो। मैले हजुर हजुर मैले गर्ने त समाजमा एउटा शान्ति प्रेमको कुरा गर्ने मान्छे म बिल्कुल म एउटा जोगी हुँ।
जस्तै उहाँहरूले मूल्याङ्कन गर्दाखेरि। हजुर,
उहाँहरूले ठग भन्नुभएको छ, सायद यदि उहाँहरूको भाषामा उहाँहरूको आँखामा म ठग हुँला।
उहाँको शब्द हो त्यो, उहाँको शब्द
हजुर, तर म बिल्कुलै आफूलाई सन्यासी सम्झिन्छु, आफू जोगी सम्झिन्छु, फकिर सम्झिन्छु। मबाट हुने त्यस्तो गल्तीहरू छ जस्तो लाग्दैन। मैले समाजमा एउटा परिवर्तन आवश्यक छ, छोरी चेली आमाहरूलाई दमन गरिएको छ, एजुकेसनको हिसाबमा, संस्कारको हिसाबमा, धर्मको हिसाबमा, राजनीतिक हिसाबमा त्यस्तो नहोस्, उहाँहरू पनि अगाडि बढ्नुपर्छ भन्ने मान्यता म राख्दछु है। अनि वृद्ध आमा बाबाहरू, अनाथ बच्चाहरूको सेवा हुनुपर्दछ, दुखी गरिबहरूको सेवा हुनुपर्दछ भन्ने विचार राख्दछु र सारा धर्ममा समन्वयता आउनुपर्दछ, सहिष्णुता आउनुपर्दछ, एउटा धर्मले अर्को धर्मलाई एट्याक गर्नु हुँदैन, त्यो खालको कुराहरू गर्ने हो म। मैले त्यही खालको गरिराखेको छु। मैले खासै समाजमा विचलन ल्याउने, राजनीतिक रूपमै कसैलाई हानि पुर्याउने खालको कार्यहरू गरे जस्तो लाग्दैन। तर कसैले होला, कसैले कुरा बनाएर हो ओमनन्द गुरु पनि राजनीतिज्ञ है, ओमनन्द गुरुले पनि राजनीति गर्न लागेको छ यहाँ त्यहाँ भनेर सायद सुनाइदियो होला कसैलाई। सो त्यो आफ्नै ठाउँमा छ, तर मैले कहिले पनि राजनीतिक रूपमा असर पार्ने कार्य गरेँ जस्तो लाग्दैन। यति चाहिँ हो, राजनीतिकमा पनि प्रेम चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा हो।
तपाईँको धारणा
हरेक सिद्धान्त, साइन्समा पनि प्रेम हुनुपर्छ, राजनीतिमा प्रेम हुनुपर्छ। आज साइन्समा प्रेम भएको भए सायद अणुबमहरू, आणविक हात हतियारहरू बन्दैन होला कि, बन्दैन थियो होला कि जस्तो लाग्छ, दुरुपयोग हुँदैन थियो होला कि जस्तो लाग्छ।
अथवा बने पनि दुरुपयोग नहुन सक्थ्यो।
त्यस्तै राजनीतिमा पनि प्रेम भाव भएको भए सायद गान्धी जस्तो राजनीतिक व्यक्तिहरू बन्थ्यो होला, स्वार्थ र घृणाको कुराहरू अलि हट्थ्यो होला, मेरो छोराछोरी मात्र विदेश जाओस् पढोस् भन्ने हुँदैन थियो होला, सारा जनताहरू आफ्नो फ्यामिलीको रूपमा लिन्थ्यो होला। र नारा र जुलुस लगाएर एकअर्कालाई खोज्नु, एकअर्कालाई ढाल्नुभन्दा पनि मिलेर राष्ट्रको लागि, जनताको लागि काम गर्ने भन्ने कुरा हुन्थ्यो होला। यो प्रेमको सवालमा म कुरा गर्छु, तर राजनीतिक रूपमा खासै असर पार्ने खालको कार्य गरे जस्तो लाग्दैन।
त्यही त, यो जस्तै तपाईँ प्रेमको भाषा सम्झाउँदै हिँडिराख्नु भएको छ होइन, शान्तिको नारा अथवा शान्तिको दर्शन बाँडेको तपाईँले भनिराख्नु भएको छ अथवा त्यस्तो तपाईँको भूमिका देखिरहेको छ।
हजुर हजुर हजुर
त्यस्तो अवस्थामा पनि कसलाई त्यस्तो राजनीतिक असर पारेको होला कि जसले त्यो किताबै लेख्नुपर्ने अवस्था आयो भनिएको छ नि यसमा त? जस्तै राजनीतिक चक्रव्यूहमै तपाईँलाई छिराउन खोज्ने भनेपछि त त्यो ठुलो ग्रान्ड डिजाइन, चक्रव्यूह भन्ने बित्तिकै एक खालको ग्रान्ड डिजाइनको कुरा भयो यो, होइन?
हजुर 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 हजुर
पोलिटिकली कुरा गर्दाखेरि, शब्दको कुरा गर्दाखेरि त्यो लेभलको असर पार्ने कुरा कसरी यो आयो भन्ने कुराको मैले खासमा चाहिँ जान्न खोजेको।
हजुर हजुर हजुर, त्यो विषयमा सायदै यसको लागि कुनै टाइम भन्ने टाइम आउँछ, त्यो टाइममा भनौँला।
हजुर,
अहिले यसलाई यतिकै राखौँ, किनभने अर्को इस्यु बन्न सक्छ। मैले एउटा कुरा भन्यो भने त्यसलाई मिसअन्डरस्ट्यान्डिङ गरेको हुनसक्छ, अर्थात् मैले त्यो भन्यो भने रियालिटी नै अहिले भन्यो भने पनि कसैलाई हर्ट हुनसक्छ। म कसैलाई हर्ट गर्न चाहन्न।
मैले यो अघि यहाँलाई स्मरण गराएँ, जति बेला तपाईँ खम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको जुन तपाईँले सर भनिराख्नु भएको छ एउटा सम्मान गरिकन उहाँहरू, जस्तै म एउटा नाम ठ्याक्कै अहिले स्मरणमा आइरहेको छ, गोपाल किराँतीजीले आरोप लगाउनु भएको कुरा यहाँ पनि छ, पैसा खाएर भागे ओमनन्द भनेर त्यति बेला उनले मेरो फेसबुक स्ट्याटसमा मैले पनि पढेँ हुन्थ्यो, तर त्यो कुरा यहाँ पनि छ र यसमा चाहिँ त्यसको खण्डन पनि छ।
हजुर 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 हजुर
त्यो खाएको भए त्यो कहाँ छ त, त्यो प्रमाण दिनु पऱ्यो नि भनेर यहाँ किताबमा लेखिएको छ।
हजुर हजुर
त्यो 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 लेभलको वरिष्ठ नेताहरूको पनि त आयो नि त।
हजुर हजुर
भन्न खोजेँ मैले के तिनीहरूको यस्तो खालको जुन आरोप आयो नि, त्यो सङ्गीन आरोप चाहिँ यहाँमाथि किन आएको होला त्यस्तो भन्न खोजेको, जान्न चाहेको खासमा।
हजुर हजुर।
किन आरोप आयो त्यो अहिले म इमेजिन गर्न मात्र सक्छु, अङ्कलन गर्न सक्छु, त्यो उहाँहरूले नै सोध्नुपर्छ होइन। तर अब गोपाल किराँती जस्तो व्यक्ति, त्यस्तो मिनिस्टर भइसकेको व्यक्तिबाट यस्तो आरोप आउनु म जस्तो व्यक्तिलाई, म जस्तो सामान्य मान्छे जोगीलाई I think यो अस्वाभाविक म सम्झिन्छु।
गम्भीर आरोप, गम्भीर आरोप।
एकदमै गम्भीर आरोप हो। उहाँले त्यस्तो नभन्नु पर्ने थियो। कसरी त्यो भन्नुभयो? सायद कुनै कुराले उहाँलाई मोटिभेटेड भयो कि त्यो खालको भन्नुभयो कि। मैले त 40,000 पैसा खाएर भाग्नुको कारण किन, राजाको सुराकी गर्नु अर्थात् सेनाको पक्षको सुराकी गर्नु किन, मेरो उद्देश्य के थियो र? म सुरुवातकालदेखि एउटा आध्यात्मिकतामा लागेको मान्छे, त्यो बच्चाकालको कुरा हो। उहाँले जतिखेर हजुर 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 हजुर।
तर अहिले चाहिँ पोलिटिक्समा तानिनु भयो, पोलिटिक्समा तानिनु भयो।
अनि त्यसो गर्दा एउटा त्यस्तो आध्यात्मिक कुरामा मृत्युको विषयमा चिन्तन गर्ने मान्छेले कसरी राजाको सुराकी गर्ने,
कसरी सुराकी गर्ने भन्ने कुरा जस्तै त्यही भएर यो किताबमा के लेखेको छ भन्दा सुनियोजित ढङ्गले निर्वाण पथमा चाहिँ आक्रमण गरियो भनिएको छ।
पैसा कसरी खाने होइन? हजुर हजुर हजुर,
मेरो विचार सुनियोजित भन्ने बित्तिकै एक खालको राजनीति आउँछ यसमा।
एक्ज्याक्टली एक्ज्याक्टली, हजुर
त्यही भएर मैले त्यही मेरो म लगायतका मेरो विचारमा लाखौँ मान्छे नेपालीहरूले जान्न चाहेको के भने किन सुनियोजित रूपमा चाहिँ आक्रमण गरियो त नि।
हजुर हजुर
अनि यहाँ ओमनन्द भनेर जसले अहिले लाखौँ फलोवर अहिले यात्रीहरू तपाईँसँग सँगसँगै हिँडिराख्नु भएको छ,
हजुर
त्यो लेभलको एउटा आफ्नो व्यक्तित्व बनाएको एउटा अहिले म यात्री नै भने यात्रुमाथि त्यो लाञ्छना चाहिँ किन आयो, यति गम्भीर लाञ्छना भन्ने कुरा चाहिँ त्यही मैले खासमा चाहिँ जान्न चाहेको कुरा त्यो के भन्दाखेरि यो पोलिटिकली किन आयो, धार्मिक रूपमा हिँडिरहेको मान्छेलाई पोलिटिकली किन त्यो बाटोमा ल्याइयो भन्न खोजेको खासमा।
हजुर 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 हजुर। त्यो एउटा पोलिटिकली मोटिभेटेड अफकोर्स हो। त्यसको सङ्घले खोजी नीति गरेको छ, सबै रिसर्चहरू डिटेलमा प्रमाणहरू पनि भएको छ, कतिपय रेकर्डेड कुराहरू पनि आएको छ होइन।
यहाँ पनि कुरा छ हजुर।
कसैलाई चाहिँ बोलाएर है ल ओमनन्दलाई सिध्याउनुपर्छ अर्थात् यो हेभेनली पाथलाई सिध्याउनुपर्छ किनभने राजनीतिक खतरा छ हामीलाई भन्ने कुरा पनि इभन रेकर्डेड कुराहरू पनि छ। तर म अहिले डिटेलमा भन्न चाहन्न, यो मेरो चासोको सवाल पनि होइन, किन उहाँहरूले गर्नुभयो कसरी गर्नुभयो यो मेरो चासोको।
तर यो
मेरो उद्देश्य भनेको जसरी हुन्छ समाजमा केही शान्ति ल्याउन सकौँ, समाजमा केही अरूलाई एउटा आध्यात्मिक रूपमा उठाउन सकौँ, केही चाहिँ सुधारको कुराहरू गर्न सकौँ। मेरो उद्देश्यको कुरा त्यो हो। उहाँहरूले किन गर्नुभयो कसरी गर्नुभयो त्यो कुरा मेरो इच्छाको विषय पनि होइन। यो सङ्घले नै जवाब दिन्छ र कुनै टाइम बोल्ने समय आउँछ अफकोर्स।
जस्तै त्यो राजनीतिको एउटा कुरा जस्तै आयो यो, जस्तै यो किताबमा पनि के छ भन्दाखेरि कुनै बेला यहाँ छ त्यति बेलाका माओवादी जस्तै अरुण सुन्दासको पनि एउटा अनुभव छ, अनि तपाईँको अरू प्रत्यक्षदर्शीहरूको भनाइ पनि छ।
हजुर
यसमा के भनिएको छ भन्दाखेरि यहाँलाई त्यति बेला पनि राजनीतिक रूपले सङ्गठित कार्यकर्ताहरू जुन खम्बुवाङमा सङ्गठित रूपमा लागेका थिए मार्ने प्रयास पनि भएको भनेर यहाँ लेखिएको रहेछ कि।
हजुर हजुर
भनेपछि त्यति बेलादेखि नै त्यो राजनीतिक रूपमा चाहिँ यहाँको एक खालको छविमाथिको त्यति बेला एक खालको कस्तो भन्दाखेरि राजनीतिक रूपले यहाँको त्यो दर्शन र राजनीतिको एक खालको टकराव हुँदै आइरहेको देखिन्छ कि। त्यो टकराव चाहिँ अहिले चाहिँ किताबको रूपमै आयो।
हजुर हजुर हजुर
पछिल्लोचोटि दुईवटा किताबै निस्क्यो, अनि यो आएपछि तेस्रो किताब आयो। यहाँको पछिल्लोचोटिको यहाँको स्पष्टीकरणको त्यो फेसबुकहरूमा भिडियोहरूमा पनि हेर्न पाइयो त्यो।
हजुर
यो राजनीति सँगसँगै अर्को कुरा पनि एउटा आयो, त्यो के हो भन्दाखेरि यहाँले कुनै बेला सत्सङ्ग गर्नुभएका किराँत धर्म जसले यहाँले पहिला जानुभयो किराँत धर्मको जुन सत्सङ्ग गर्नुभयो, आज फेरि किराँत धर्मकै केही व्यक्तित्वहरू, व्यक्तिहरू अथवा उहाँका अनुयायीहरू जसले आफूलाई किराँत धर्मको रूपमा चिनाउन चाहन्छन्, उहाँहरूले नै के भनिराख्नु भएको छ भन्दाखेरि ओमनन्दले किराँत धर्ममा पहिला लाग्यो, अहिले चाहिँ किराँत धर्म नै नष्ट गर्न लागिरहेका छन् भन्ने।
हजुर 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 हजुर
फेरि त्यो एउटा राजनीतिक, अघि हामी राजनीतिक कुरा गऱ्यौँ, अहिले आएर फेरि जातीय रूपमा आफ्नो सांस्कृतिक रूपमा पनि सांस्कृतिक रूपमा ध्वस्त पार्न लाग्यो भनेर आरोप, एउटा त्यो आरोप छ।
हजुर हजुर।
यहाँ पनि छ, त्यसको जवाब छ होइन। तपाईँले के भन्नुभएको छ, तपाईँलाई कोट गरेर के भनिएको छ भन्दाखेरि किराँत धर्मकोमा सुधारको पक्ष र कतिपय कुराहरूमा कुरा नमिलेर, कतिपय उसमा चाहिँ विचार नमिलेर तपाईँहरूले एउटा निर्वाण पाथको निर्माण गर्नुभयो भन्नुभएको छ। यो किराँतीले जस्तै किराँत धर्ममै तपाईँ लागेको मान्छेलाई फेरि अहिले किराँतैकै मान्छेले खेद्नुपर्ने कारण चाहिँ के हो फेरि?
खेद्नु पनि असाध्यै खेदिएको जस्तो देखियो।
हजुर
किताबै निकाल्नु पर्ने अथवा फेसबुकको स्ट्याटसहरू हेर्दाखेरि अथवा बाहिर भाषणहरू सुन्दाखेरि एकदमै हामी जस्तै राई समुदायभित्रै नै त्यो खालको एक खालको अन्तर्द्वन्द्व देखियो, त्यो खालको किन आयो यस्तो?
हजुर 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 हजुर। पहिलो नम्बरमा त्योभन्दा अगाडि म एउटा क्लियरफाई के गर्न चाहन्छु भने म किराँत धर्मको गुरु भनेर कहिले पनि चिनिएन।
हजुर
के चाहिँ हो भने पहिला सुरुवातमा यो लामो हिस्ट्री जान्छ, यसमा पनि केही लेखिएको छ यो बुकमा पनि, त्यसले गर्दा यो बुकलाई नै अध्ययन गर्दा सबै थाहा हुन्छ।
छ, यसमा छ, त्यस सम्बन्धी केही छ अथवा रेफरेन्स छ?
तर धार्मिक रूपमा पनि धर्मशास्त्रहरूमा जुन उल्लेख भएका सारका कुराहरू छन्, त्यो प्रेमका कुराहरू छन्, त्यो चाहिँ बिर्सिँदै बिर्सिँदै हामीले गइरहेका छौँ। त्यसले गर्दा अब धार्मिक रूपमा सहिष्णुता चाहिन्छ। हरेक धर्ममा केही न केही रियलाइजेसन हुनु पर्यो होइन, this is not the right way what we are doing. त्यसले गर्दा विश्व धार्मिक सुधार एवं मानव एकता र मान्छेको एकता हुनुपर्छ। मान्छेले मान्छेलाई कहिले पनि अर्को ठान्नु हुँदैन। अनि त्यसले गर्दा संसारलाई एउटा प्रेममा बाँड्नुपर्छ भनेर अगाडि बढेको म मान्छे। त्यसले गर्दा विश्व धार्मिक सुधार एवं मानव एकता, world religious reformation and human unity भनेर अगाडि बढ्दै जाँदाखेरि अब यो सहकार्य गर्ने क्रममा पूर्व नेपालमा महागुरु फालनन्दको एउटा ग्रुप थियो, एउटा समूह थियो, ज्योतिनन्द महाप्रभुको एउटा समूह थियो, सच्चिदानन्द गुरुको, जसमुनि पन्थको, कवीरपन्थीको समूह थियो। त्यो समूहले पनि अहिंसाको कुरा गर्थ्यो, राइट? एनिमल्सहरू हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन भन्ने कुरा गर्थ्यो। त्यो सिद्धान्त त मिल्यो नि मूलत। त्यो सिद्धान्त मिलेपछि उहाँहरूसँग सहकार्य गरेर why not हामी मिलेर काम नगर्ने। त्यसले गर्दा महाप्रभु ज्योतिनन्दहरूसँग मिलेर काम गर्न सुरु भयो, जसमुनि पन्थसँग पनि कवीर पन्थसँग मिलेर काम गर्न सुरु गऱ्यौँ, अनि सच्चिदानन्द गुरुसँग पनि सुरु भयो। त्यसपछि महागुरु फालनन्दको ग्रुपसँग अनि मिलेर काम गर्ने भन्ने कुरा सुरु भयो। र महागुरु फालनन्दको सिद्धान्तसँग अत्यन्त म प्रभावित, किनभने महागुरु फालनन्दले भन्नु खोज्नुभएको अहिंसाको कुरा, हत्या गर्नु हुँदैन, प्राणीको ऊ लिनु हुँदैन। र अर्को कुरा उहाँले एकदम भन्नुभएको सत्याङमा सत्यको पथलाई हामीले पछ्याउनुपर्छ, त्यसबाट अत्यन्त प्रभावित म। सो महागुरु फालनन्दको ग्रुप जुन थियो, अति आदरणीय मम्मी बाबाहरूसँग सहकार्य किन नगर्ने, उहाँहरूको चाहिँ आश्रयमा किन नजाने भन्ने मलाई लाग्यो र उहाँहरूसँग पनि यसरी सहकार्य गरेर जाने भन्ने कुरा भयो। र मलाई चाहिँ लाग्दै थियो महागुरु फालनन्दसँग सहकार्य गरिँदैछ भनेर, महागुरु फालनन्दको सिद्धान्तसँग। तर अन्ततगत त्यहाँ विधान एउटा दर्ता भइसकेको छ, 2046 सालदेखि नै त्यो चाहिँ चल्दै आएको रहेछ, किराँत धर्म संरक्षण समिति भनेर। त्यो विधान दर्ता भइसकेपछि त्यो विधान अन्तर्गतै महागुरु फालनन्दको सिद्धान्तलाई पनि चलाउँदै गरिएको रहेछ। त्यसपछि के गर्ने, म एउटा धर्मलाई नै एउटा धर्मलाई स्वीकार्ने पक्षमा पक्का पनि थिइनँ। यो संसारमा पिसको कुरा गर्ने हो भने एउटा मात्र रिलिजनलाई लिएर रिलिजनको चाहिँ उ गरेर संसारमा पिसको कुरा गर्न सकिन्छ जस्तो लाग्दैन, मलाई लाग्दैन थियो। त्यसले गर्दा किराँत धर्म संरक्षण समिति अलरेडी दर्ता भएको थियो। त्यो दर्ता भएको संरक्षण समितिमा म काम गर्न चाहिनँ, होइन, यसरी नगरौँ। महागुरु फालनन्दले पनि किराँत धर्म भन्नुभएको छैन, सत्याङमा भन्नुभएको छ। किराँत भन्ने शब्द चाहिँ एकदमै साँघुरो शब्द हो। जस्तै क्रिस्चियन धर्मलाई यहुदी धर्म मात्र भनेको भए त्यो बाहिर जाँदैन थियो नि, त्यो दर्शन बाहिर जाँदैन थियो। त्यस्तै बुद्धिस्ट धर्मलाई शाक्य धर्म मात्र भनेको थियो, बाहिर जाँदैन थियो। यो दर्शन महान छ मुन्दुममा पनि। त्यसले गर्दा महागुरु फालनन्द सत्याङ्ग भन्नुभएको थियो, किराँत धर्म भन्नुभएको थिएन भन्ने मेरो जिकिर रह्यो। तर त्यो दर्ता भइसकेपछि त्यसैबाट चल्नुपर्छ भन्ने कुरा अर्को पक्षबाट भयो। त्यसले गर्दा केही टाइमसम्म चाहिँ सहकार्य गरेर जाउँ भनेर हामीले हाम्रो ग्रुप जो विश्व धार्मिक सुधार एवं मानव एकताको पनि ग्रुप अलरेडी बनिसकेको थियो, उहाँहरूले सहकार्य गरेर अगाडि बढेको हो। तर फेरि यसको मतलब यो नहोस्, म अलिकति पृष्ठभूमि थोरै कोटाएँ, यस्तो नहोस् कि गुरु चाहिँ किराँत धर्मको विरोधी हो, पटक्कै होइन, किराँत धर्मको विरोधी होइन। किराँत धर्म यात्रीहरू जति पनि छन् किराँत धर्मसँग आएको राई लिम्बूहरू किराँत धर्म नै लेख्नुहोस् जनगणना भनेर मैले भने पनि बुद्धिस्टलाई बुद्धिस्ट लेख्नुहोस् भनेर भने, किनभने हामीले निर्वाण पाठ प्रेमबाट धर्म रूपमा अगाडि बढेको होइन। म कुनै पनि धर्मको विरोध होइन, तर भन्न खोजेको कुरा के हो भने किराँत धर्म भनेर अगाडि बढेको चाहिँ म होइन। तर त्यो किराँत धर्म संरक्षण समिति अलरेडी विधान दर्ता भइसकेपछि विधान अन्तर्गत नै चल्नुपर्ने भएको कारणले गर्दा केही टाइम चाहिँ चलौँ भन्ने कुरा भएर अगाडि बढिएको हो। र हजुर हजुर।
भयो चाहिँ उसो भए म रोकेँ। के भएछ भन्दाखेरि किराँत धर्म तपाईँले त्यहाँ छोडेर हिँडेपछि उहाँहरू चाहिँ क्रुद्ध हुनुभयो जस्तो छ, हो?
I don't know, तर म किराँत धर्म गुरु भनेर कहिले पनि चिनिएको थिइनँ। किराँत धर्म संरक्षण समिति भन्ने विधानबाट चाहिँ चलियो र मलाई त्यो टाइममा त्यो विधानमा चल्दाखेरि पनि कहिले पनि किराँत धर्मको गुरु भनेर मलाई आसन ग्रहण गराइएन।
यस्तो होला नि त, तपाईँलाई चाहिँ किराँती धर्म अथवा राई समुदायभित्र मात्रै अथवा राई लिम्बूभित्र किराँतीभित्र मात्रै राख्न खोजिएको होला।
हजुर।
अनि तपाईँ चाहिँ म विश्वको एक खालको यात्री हुन चाहन्छु भनेर निस्किएपछि रिसाउनु भयो जस्तो हो।
I don't know, त्यो उहाँहरूको सवाल हो होइन। तर आज सिक्किमतिर स्पेसली र नेपालतिर गुरु चाहिँ किराँत धर्मको पहिला गुरु हो भनेर भन्दाखेरि यो चाहिँ एकदमै मिसअन्डरस्ट्यान्डिङ, उहाँहरूले त्यो बुझ्नै भएको छैन।
हजुर।
किराँत धर्म गुरु म कहिले पनि भएको थिएन, विश्व धार्मिक समुदायमा मानव एकताका प्रवर्तक भनेर मलाई आसन ग्रहण पनि गराइन्थ्यो।
अहिले तपाईँले जुन भन्नु भइराख्नु भएको छ, त्यसो भने जस्तै एक खालको त्यो किताबमा पनि लेखिएको छ, जुन आरोप लगाइएको किताबमा छ, तपाईँले किराँत संस्कृतिलाई नामेट बनाउन काम गर्नु, भूमिका निर्वाह गरिराख्नु भएको भनिएको छ।
हजुर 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 हजुर
त्यो के के भन्दाखेरि तपाईँले अब त्यो होला, अब हाम्रो परम्परागत रूपमा चल्दै आएको संस्कार संस्कृतिलाई तपाईँले मान्नु हुँदैन भनेर भ्रम फैलाउनु भएको छ भनेर आरोप लगाएको छ।
हजुर हजुर ज्यू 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 हजुर।
त्यो चाहिँ तपाईँले दिने तर्क र उहाँहरूले दिने त्यो आरोपमा फरक चाहिँ के हो त?
वेल, अब उहाँहरूले त कतिजना मित्रहरूले साह्रै नराम्रो प्रकारले, निकृष्ट प्रकारले उत्रिनु भएको छ र ओमनन्दले चाहिँ संस्कार बिगार्यो यहाँ त्यहाँ गरिरहनु भएको छ।
ध्वस्त बनाउनु भयो, ध्वस्त बनाउनु भयो।
हजुर। तर मैले अलवेज 2012मा हजुरसँग भेट्दा मलाई इन्टरभ्यू लिनुभएको थियो, त्यतिखेर पनि भन्नुभएको थियो, मैले भनेको थिएँ हेभनली निर्वाणा पाथ कुनै पनि संस्कार संस्कृति नामित गर्न चाहँदैन।
मैले त्यति बेला सोधेको
हेभनली निर्वाणा पाथले त सबै संस्कार संस्कृतिलाई चाहिँ सम्मान गर्छ होइन। म एउटा कोटेसनमा मेरो छ कि जसरी एउटा फुलमालामा विविध खालको फुलहरू रङहरू हामी उन्यौँ भने कति राम्रो देख्छ, त्यस्तै समाजमा विविध खालको संस्कार संस्कृति हुनु भनेको त्यो राम्रो कुरा हो भनेर हेभनली निर्वाणा पाथको दर्शन छ। र यसमा चाहिँ अब कुनै पनि संस्कार संस्कृतिहरू नामेट गर्ने हिसाबले हो। अफकोर्स मैले एउटा निश्चय दर्शन चाहिँ सुरु गरेँ, त्यो चाहिँ बलिभोग मुक्त, बलिभोग त्यहाँ छैन र दर्शनात्मक प्रकारले इयानसेन मैले सुरुवात गरेको हो। र त्यो सुरुवात गर्दा कतिले त्यो मन पराएर त्यहाँनिर आएका हुन्, तर त्यो बाध्यकारी अहिंसा खालको छ, त्यो बाध्यकारी होइन, त्यसमै लाग्नुपर्छ।
र त्यहाँ अहिंसा छ, त्यसमा अहिंसा छ,
यात्रीहरूलाई जब उहाँहरू प्रवेश गर्छ हेभनली निर्वाणा पाथमा त्यसमा लाग्नुपर्छ भन्ने कसैले पनि भनिँदैन। उहाँहरूलाई आफै इच्छा गर्नुहुन्छ यो बलिको प्रथाभन्दा जाँडरक्सीको प्रथाभन्दा यहाँ राम्रो छ भनेर उहाँहरू आउनुहुन्छ, त्यो उहाँहरूको स्वैच्छिकको विषय हो। तर हेर्नुहोस् यहाँ हेभनली निर्वाणा पाथमा हङकङमा अहिले हामी छौँ, हामी हङकङमा छौँ। हङकङमा म्याक्सिमम् यहाँ यात्रीहरू गुरुङ सोसाइटीको छ, हजुरलाई थाहा छ। उहाँहरूले आफ्नो प्रकार लामा पढाउनुहुन्छ नि, त्यसमा हेभनली निर्वाणा पाथले छुट दिएकै छ त। लामाहरू छन् यहाँ, आमाहरू छ, नवबुद्धका आमाहरू छ, अरू सब गुम्बा चलाएर बसिरहनु भएको छ। उहाँहरू यात्री हो, तर यात्री एट the same time उहाँहरूको आफ्नो संस्कार गरिरहनु भएको छ। भर्खर राजस्थानमा केही महिना अगाडि पुगेर आए, त्यो हिन्दू यात्रीहरू छन्, हिन्दू प्रकारले संस्कार गरिरहेका छन्। यहाँ नाक्चुङहरू छन्, ऋषिवा फलाक्नेहरू छन्, यहाँ धामी बिजुवाहरू छन्, उहाँहरू आफ्नो ढ्याङ्ग्रो ठलाइरहेका छन्, उहाँहरूले गरिरहेका छन् ऋषिवा मुन्दुमहरू। फरक यति हो, बलि चाहिँ उहाँहरूले गर्नुहुन्न, पहिलाको भन्दा फलफुलले गर्नुहुन्छ, तर यहाँ चलि नै राखेका छ नि आफ्नो प्रकारको चुलो, विशेष गरेर चुलोको कुरा आएको छ, चुलो उखेलेर फाल्यो, त्यो चाहिँ एकदमै ठुलो आरोप हो।
चुलामा
म पनि गुरुको कुनै जात हुँदैन अरे, ऊ हुँदैन अरे होइन, तर अब यो आरोपको कुरा गर्दाखेरि त वंशगत कुरा केलाउँदै जाँदा म पनि राई हो। मेरो आफ्नो घरमा दाईहरू दिदीहरू हुनुहुन्छ, त्यहाँ गएर हेर्नुहोस् पनि भनेको छु मैले, त्यहाँ चुलो अलरेडी छ, चलिरहेछ।
जलिरहेछ,
यदि चुलो उखेलेर फाल्दैछ भने मैले होइन, अहिलेको प्रविधिले फाल्दैछ। स्टोभ आयो, प्रेसर कुकर आयो, राइस कुकर आयो, त्यसपछि त्यो अब तिनवटा चुल्हा चाहिएन, ग्यासै आयो, राइट?
ग्यास आयो, ग्यासै आयो।
त्यसले गर्दा अहिलेको प्रविधिलाई ब्लेम गर्नुहोस् न, मलाई किन ब्लेम गर्नुहुन्छ? किनभने मैले त कहिले पनि चुल्हा उखेल्ने आदेश दिएको भनेर जबरजस्ती केटाकेटीको त्यो खेल जस्तो नि जबरजस्ती उखेलेकै हो, फालेकै हो, कुनै टाइम त्यस्तो भयो होला अन्जान बस कुनै यात्रीहरूबाट, तर न त मेरो त्यस्तो निर्देशन छ। मेरै घरमा पनि इभन चुलो छ र दाईहरूले दिदीहरूले फलफुलले पूजा पनि गर्छ होइन। त्यसले गर्दा यो संस्कार नामे गर्यो, चुलो उखेलेर फाल्यो भने बिल्कुलै यो ठुलो आरोप र भ्रमका कुराहरू हुन्। संस्कार संस्कृति कहिले नामेट हुँदैन यहाँबाट। फरक यति यति, तर त्यसो हुँदाहुँदै पनि ल संस्कार संस्कृतिमा विचलन आएको छ भनेर भन्ने हो भने हेभनली निर्वाणा पाथ जट एउटा दर्शन होइन, यो धर्म होइन। त्यसले गर्दा yes of course let's talk about it होइन, what is the solution, let's talk about it, हामी सल्युसन निकाल्न सक्छौँ भन्ने कुरा।
त्यसमा यो सल्युसनको कुरा गर्दाखेरि के भन्दाखेरि तपाईँलाई अघि तपाईँले पनि उल्लेख गर्नुभयो, एकचोटि टिप्पणी गर्नुभयो के भन्दाखेरि म क्रिस्चियनभन्दा बुद्ध नजिक छु, मलाई क्रिस्चियन भन्ने भनेर।
हजुर हजुर हजुर
जस्तो तपाईँलाई त्यही एउटा ठुलो आरोप चाहिँ धर्मको कुरा गर्दाखेरि अब क्रिस्चियनिटी फैलाउनलाई यो आधारभूमि तयार पारिरहेको छ ओमनन्दले, क्रिस्चियनिटी फैलाउने हो, ड्रेस पनि त्यस्तै छ, त्यो किताबमा लेखिएको छ, अथवा त्यो मैले फेसबुकहरूमा पनि त्यो पढेको छु, उहाँ किराँती समुदायले लेखेको टिप्पणी हो त्यो।
हजुर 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 हजुर
क्रिस्चियनिटी फैलाउन नेपालमा प्रोजेक्ट गरिएको हो ओमनन्दलाई भनेर त्यो खालको आरोप लगाइएको छ। त्यो किन लगाइयो होला? त्यो एकदमै अब
हजुर, त्यो मलाई यस्तो लाग्छ, त्यो आरोप लाउनुको कारण चाहिँ के हो भने उहाँहरू कतिजना मित्रहरू एकदमै लागि पर्नु भएको छ होइन। संस्कार संस्कृति हामी बचाउनको लागि लागि परेको, ओमनन्दलाई विरोध गरेपछि संस्कार संस्कृति बाँच्छ भन्ने उहाँहरूको धारणा छ एक हिसाबमा। तर त्यो चाहिँ कपोलकल्पित धारणा मात्रै हो मेरो आफ्नो विचारमा। उहाँहरूले के चाहनुहुन्छ, जसरी हुन्छ गुरुको चाहिँ चरित्र हत्या गरेर जाउँ, मलाई चाहिँ चरित्र हत्या गरेर सिद्ध्याउने भन्ने उहाँहरूको इच्छा।
तपाईँलाई ध्वस्त बनाइदिने,
ध्वस्तै बनाइदिने हो त्यो जापानको हिरोसिमा र नागासाकीमा बम फालेर ध्वस्तै बनाए जस्तो सायद ध्वस्तै बनाउन चाहनुभएको होला। तर म त्यस्तो नराम्रो भन्दिनँ, उहाँहरूको पनि आफ्नो आफ्नो राम्रै उद्देश्य होला।
त्यो पछि के हुन्छ?
संस्कार संस्कृति बचाउने किसिमले आउनुभएको छ, त्यो एकदमै welcome छ होइन। संस्कार संस्कृति भाषा वेशभूषा पनि बचाउनुपर्छ, पुर्खाहरूको सम्मान त्यहाँबाट हुन्छ। I'm not against it होइन। यदि त्यस्तो हुँदैछ र हाम्रो कारणले गर्दा भइरहेको छ भने बसेर पनि त कुरा गर्न सकिन्थ्यो नि होइन, बसेर कुरा गर्न सकिन्थ्यो। यहाँनिर गुरु हजुर कारणले गर्दा यहाँ यस्तो भइरहेछ, यो यस्तो गरौँ यस्तो गरौँ भन्न सक्नुहुन्थ्यो। म त बाघ त होइन नि, खाइहाल्ने मान्छे त होइन, म हिटलर पनि होइन, ठोकिहाल्ने होइन।
वार्ता भएन, वार्ता भएन, वार्ता।
संवादका कुराहरू त्यो प्रशस्त आधारहरू थिए। जस्तै जसले बुक लेखेको छ मित्रले, उहाँ त सेमिचोङमा, काठमाडौँको सेमिचोङमा आएर त्यहाँको योहन सरसँग बसेर पनि बस्दैछ, ऊ साथी भएर रहन्थ्यो। म त्यही सेमिचोङमा बस्थेँ, उहाँ आएर ल म चाहिँ संस्कार, मलाई गुरु भन्नु पर्दैन थियो, मलाई भाइ भन्नु पर्थ्यो, अर्थात् जे पनि भन्दा हुन्थ्यो। ल अहिले नाम जुन भनिरहनु भएको छ ठगजी भन्दा पनि भइहाल्थ्यो नि। यो हजुर कारणले गर्दा यहाँ संस्कार नामित हुँदैछ, हामी यसो गरेर लैजाउँ भन्न सक्नुहुन्थ्यो नि। मेरै छेउमा बसेर, मेरै ठाउँमा सेमिचोङमै बसेर चाहिँ त्यस्तो नगरिकन त्यो बुक जुन लेख्नुभयो त्यसमा पनि संस्कार संस्कृति बचाउने हिसाबले लेखिएको जस्तो छैन, गाली गलोज मात्र गरिएको छ कि त्यस्तै संस्कार संस्कृति नै सिकाएको हो कि त्यो पनि किराँत संस्कार बचाउने हिसाबले किराँत संस्कार चाहिँ त्यस्तै हो कि खालि गाली गर्ने, बेइज्जत गर्ने, छोरी चेलीहरूसँग मुसाउने, I don't know about that. तर मैले भन्न चाहेको कुरा जसरी हुन्छ चरित्र हत्या गरौँ। र आज समाजमा थोरै म हजुरलाई किराँत सरी आज समाजमा जस्तै क्रिस्चियनको आरोप किन लगाइयो भन्दाखेरि समाजले क्रिस्चियन मन पराउँदैन होइन, क्रिस्चियन भन्ने कुरा हिन्दूले पनि मन पराउँदैन।
तर त्यसमा हजुर
त्यसले हिन्दूहरूको माझमा पनि एउटा आगो जलाइदिउँ ताकि गुरु चाहिँ क्रिस्चियन हो, चर्च गएको, यहाँनिर गएको, पास्टर भएको,
भनेपछि यो पोलिटिक्स त्यहाँनिर फिट हुँदो रहेछ पोलिटिक्समा, होइन?
अफकोर्स त्यहाँ छ, अफकोर्स पोलिटिक्स फिट छ।
तपाईँले भनेअनुसार
हिन्दूहरूलाई पनि, किराँतहरूलाई मात्रै नभएर हिन्दूहरूलाई पनि उचालेर खतम बनाऊँ ताकि उहाँ चाहिँ क्रिस्चियन हो भनेर प्रुभ गरेर भन्ने हिसाबले उहाँहरू अगाडि बढेको देखिन्छ। उहाँले यो देख्नु पर्थ्यो, मैले ज्यादा से ज्यादा कुनै धर्मको कुरा गरेँ भने बुद्धको कुरा गर्छु, बुद्धको कथाको कुराहरू गर्छु, अहिंसाको कुराहरू गर्छु, त्यो चाहिँ किन देख्नु भएन होइन? खालि चर्चको कुरा, खालि क्रिस्चियनसँग दाँचेर अनि यो ड्रेसहरू, ड्रेस त दलाई लामाले पनि ड्रेस लाउनुहुन्छ, उहाँले पनि ह्याट लागै हुन्छ, तर पोपको ह्याटसँग मिलाइएको छ। किराँतहरूले पनि फेटा लाएकै हुन्छ होइन, पगरी लाएकै हुन्छ है। यसमा यस्तो खालको कुराहरू लिएर, त्यो नचाहिँदो कुराहरू लिएर जुन प्रकारले उठिरहनु भएको छ, क्रिस्चियनको आरोप, राजनीति गरेको अरे, विविध खालको आरोपका कुराहरू, यो सबै राजनीतिक चक्रव्यूह नै हो भनेर हाम्रो सङ्घको
चक्रव्यूह भनेको राजनीति चक्रव्यूह भनेको त्यसरी भनिएको हो।
त्यसरी बनिएको चरित्र हत्या गरेर।
म अब यो पार्टलाई अब हामी दुईटा विषयमा कुरा गऱ्यौँ विशेष गरिकन, एउटा चाहिँ राजनीति, एउटा चाहिँ धर्म, जुन अहिले जुन यहाँहरू यो किताबमा छ उल्लेख गरिएको, यो सरस्वती किताबमा पढेपछि तिनवटा चिज मैले भेटेको।
हजुर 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 हजुर
एउटा चाहिँ राजनीतिक अचाक्ली देखिन्छ, एउटा चाहिँ धार्मिक हत्कण्डाहरू, धार्मिक के भन्छ त्यसलाई, अब त्यसलाई नै धर्म राजनीति भनौँ न, त्यो देखिन्छ भने अन्तिममा अर्को अस्त्र पनि छ, त्यो जुन यसमा यो किताबले पनि त्यसको खण्डन गरेको छ र त्यसमा यहाँलाई लगाइने आरोप त्यो गर्दा अर्को यो दुईटा त संसारमै सबैभन्दा पुरानो र सबैभन्दा के अरे चल्दै आइरहेको
हजुर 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 हजुर
तन्त्र, राजनीति अनि धर्म, अन्तिममा चाहिँ सेक्सलाई सहारा लिएको देखिन्छ। अब
हजुर हजुर
ओमनन्दज्यूले अब आफूसँग हिँडेका यात्री सुन्दरीहरूको या सुन्दरी यात्रीहरूको यौन शोषण गरेका छन्, त्यस्ता थुप्रा कहानी छन् भनेर त्यहाँ नाम उल्लेख नगरिएको भनेर त्यसरी लेखिएको रहेछ।
हजुर
यसमा त्यसको खण्डन पनि छ।
हजुर हजुर।
यो सेक्सलाई नै अब तपाईँ हेर्दाखेरि चरिचिट्ट अब राम्रो हुनुहुन्छ, आकर्षक हुनुहुन्छ, मान्छेलाई एक खालको त्यो कतिपय उसमा त्यो पनि लेखिएको छ, त्यसको पनि उपयोग गरिएको छ। तपाईँ आकर्षक उसमा व्यक्तित्वको हुनुहुन्छ, तर त्यसलाई दुरुपयोग गरेर महिलाहरूको शोषण गरियो भनेको छ। त्यो सेक्सलाई सहारा लिनुपर्ने कारण चाहिँ के देख्नुहुन्छ तपाईँको उसमा?
त्यही हो, चरित्र हत्या गर्नु। किनभने आध्यात्मिक गुरुहरूलाई सबैभन्दा चरित्र हत्या गर्ने सजिलो उपाय नै हो। म त हजुर, म त यस्तो भन्छु, उहाँहरू म सबैभन्दा ज्यादा प्रायः धेरैलाई थाहा छ, म मेरो प्रवचनमा छोरी चेली आमाहरूलाई अगाडि बढाउनुपर्छ भनेर जहिले पनि कुरा गर्छु हैन।
सेक्स
उहाँहरू धर्ममा पनि तल छ नि, जस्तै पण्डित गर्न पाउनुहुन्न उहाँहरूले, गुम्बामा गएर ठुलो प्रवचनहरू गर्न पाउँदैन। आज रिम्पोर्चेहरू जुन छन् अवतारहरू प्रायः छोरी चेलीहरू देखिँदैन होइन, माइतीहरूको मात्र देखिन्छ। दलाई लामा पनि अहिलेसम्म 14औं अवतार भयो, खालि माइती मात्र भयो। हरेक धर्ममा छोरी चेलीलाई दमन गरिएको छ नि। It's not the right way. सबैभन्दा धर्मको नजिक चाहिँ फेरि छोरी चेली हुन्छ, भगवान्को नजिक पनि आमाहरू छोरी चेलीहरू नै पूजाआजा पनि गर्छन् होइन। माइतीहरू चाहिँ अब राति चाहिँ यस्तो खाएर दिनभरि सुतिरहेको हुन्छ। हामी त्यसलाई फेरि अन्यथा उहाँहरूले लिनुहुन्छ होला, हामीलाई जाँड खायो भनेर भन्नु होला, फेरि अर्को बुक बन्ला फेरि त्यसमा। हेर्नु, जब छोरी चेलीसँग मुछाएर आरोप लगाइन्छ नि, त्यो चाहिँ मलाई चाहिँ अब खासै त्यो त्यसले असर मलाई पार्दैन। जस्तै आरोप लान्छन् आए पनि मलाई किन असर पार्नु, म त एउटा समाजको सुधारको लागि अगाडि बढेको। यस्तो आरोप सुनेर कागले कान लग्यो भन्दैमा कान छाम्नु छैन, कागको पछाडि दौडिनु म गर्दिनँ होइन। खाएको भिख लाग्छ, नखाएको भिख लाग्दैन। म कति चरित्रवान छु त्यो मलाई नै थाहा छ र यात्रीहरूलाई थाहा छ। तर छोरी चेलीहरूको आरोप लाउँदाखेरि उहाँहरूले यो पनि जान्नु पर्थ्यो कि जसले आरोप लगाएको छ उहाँहरू किराँत संस्कार सम्बन्धी बहुत नजिकको मान्छेहरू हो। किराँत संस्कारले छोरी चेलीलाई इज्जत पनि दिन्छ भनेर भनिराख्नु भएको छ, तर छोरी चेलीकै बेइज्जत चाहिँ गरिरहनु भएको छ उहाँहरूले। छोरी चेलीलाई मुछाएर यस्तो हो उस्तो हो, उहाँहरूको त आम छोरी चेली आमाहरूको बेइज्जत गर्नुभएको हो नि उहाँहरूले। यदि त्यो कुरा सत्य छ भने जोहरू भिक्टिम छ नि उहाँहरूलाई सिधै ल्याउँ न, सिधै ल्याउँ, न्याय दिउँ। म न्याय दिनुमा सबैभन्दा म पहिला अगाडि बढ्छु र न्याय दिँदा ल म जेल जानुपर्छ, त्यस्तै खराब गरेको छु भने म जेल जाँदा न्याय हुन्छ भने मलाई केही भन्नु पर्दैन। म जेलमा गएर आफै बस्छु र जेलमा निस्किँदिनँ पनि, म निस्किनु निस्किनु भन्दा पनि निस्किँदिनँ। बरु त्यस्तो खालको छोरीचेलीहरूप्रति आफ्नो भावनै छ भने राम्रै प्रकारले गर्नुहोस् न। यो संसारमा आध्यात्मिक गुरुले विवाह गर्नु हुँदैन भन्ने पनि छैन नि, म्यारेज गर्नु हुँदैन भन्ने छैन। आसाराम बाबुको पहिला पनि वाइफ थियो नै है, भगवान् बुद्धको पनि यशोधरा थिए, भगवान् रामको सीता थिए, why not? यदि त्यस्तो आध्यात्मिक गुरुहरूमा त्यस्तो खालको अवस्था छ, इच्छा छ भने let's do it, हेर्नु होइन। तर मलाई त्यस्तो भन्ने मान्छेलाई चाहिँ अब जुन खालको आरोप लान्छना आएको छ, सानो सानो बच्चाहरूले कपडा फेरिदिनु पर्ने, यो विश्वास गर्नुहुन्छ?
होइन, मैले किन आयो यो आरोप भन्न खोज्ने कुरा चाहिँ
खालि चरित्र हत्या गर्नुको कारण हो। र जुन मित्रहरूले त्यस्तो आरोप लगाए उहाँहरूले एकपल्ट सोच्नु पर्थ्यो, उहाँहरू सोच्नु पर्थ्यो। यति निच गिरेर गर्नु पनि हुँदैन जस्तो लाग्थ्यो।
मैले यो किन सोधिरहेको छु भन्दाखेरि हाम्रो जातीय संस्था किराँतहरूको जातीय संस्थाका नेताहरू नै त्यसरी आरोप लगाएको, जुन आरोप लगाइएको छ त्यो आरोपलाई समर्थन दिने गरेको स्टेटमेन्टहरू उहाँहरूबाटै आइरहेको छ कि।
हजुर हजुर
त्यही भएर किराँतकै संस्थाबाट त्यस्तो, जस्तै राईकै या यो खाकै नेताहरू नै लागेको देखिन्छ के तपाईँको विरुद्ध।
हजुर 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 हजुर
खासमा यो जातिभित्रकै विरोध नै थेग्नुपर्ने अवस्था आउनु परेको कारण अहिले पनि फेरि म अगाडिको क्वेसनबाटै आउँछु, कारण चाहिँ किन आइरहेको छ कतै भन्न मिल्छ भने सुनौ न।
हजुर
त्यो आफ्नै चेली आफ्नै दाजुभाइहरूबाट लखेटिनु पर्ने कारण चाहिँ किन आइरहेको होला भन्ने यो संवेदनशील प्रश्न।
हजुर हजुर। मलाई यस्तो लाग्छ, जो आरोपकर्ताहरू मित्रहरू हुनुहुन्छ र जसले विरुद्धमा लागि परेका छन्, धेरैजना चाहिँ छैन, सबै राईहरू नै लागि परेको चाहिँ पक्कै होइन, केहीजना मित्रहरू लागि परेका छन्।
केही नेताहरू छन्
जस्तै फेसबुकमा पनि हेर्नुहोस्, एउटै मान्छेले दुई चारवटा आइडी बनाएर कमेन्टहरू गरिरहेको देख्नुहुन्छ। किनभने कमेन्टको शैली देख्नुहुन्छ नि, भाषा देख्नुहुन्छ, कहाँनिर पूर्ण विराम लाउनु हुँदैछ कि छैन, डट डट लाउनु हुँदैछ कि छैन। एकैजना मान्छेले दुई चारवटा आइडी बनाएर पनि त्यस्तो खालको गरिरहेको हामी देख्छौँ। र केहीजना लागि यसमा मलाई यस्तो लाग्छ, कतिजना चाहिँ इनोसेन्ट प्रकारको छन् है। कतिजना जस्तै ल हो गुरु चाहिँ पहिला किराँत धर्मकै थिए अनि किराँत धर्मबाट हेभनली निर्वाण पात बनाउनु भयो भन्ने उहाँहरूलाई लागिरहेको होला है। त्यो प्रकारको उहाँहरूलाई समाचार भएको छ नि, मलाई सुन्न पाउनु भएको छैन, मैले क्लियरिफिकेसन गर्न पाएको पनि छैन। त्यसले गर्दा किराँत धर्मको पहिला अहिले चाहिँ हेभनली निर्वाण बनाएर जानु किन भन्ने उहाँहरूको प्रश्न हो होइन।
रिस आयो।
हो, अफकोर्स मैले अघि भने किराँत धर्मको गुरु मैले कहिले पनि थिइनँ। र अर्को मिसअन्डरस्ट्यान्डिङ चाहिँ के छ भने कतिजनालाई ल गुरु चाहिँ नराम्रो है, साँच्चै पोलिटिकल लिडर नै पहिला थियो है, उहाँ चाहिँ एकदमै सुराकी नै हो है, खराब मान्छे नै हो, छोरी चेलीलाई साँच्चै बिगारेकै हो भन्ने खालको त्यो खालको कुराहरू गर्न थालेपछि हाम्रो मान्छेहरू अहिले एकदमै नेगेटिभ कुरा विश्वास गर्छ क्या। असल कुराले पाँच पाइला चाल्दा नेगेटिभ कुराले नराम्रो कुराले संसार घुमेर आउँछ अरे। त्यो नेगेटिभ कुरामा चाहिँ बडो ठुलो चासो हुन्छ मान्छेको। त्यस्तै यो खराब कुरा गर्ने मान्छेहरूले गर्दा कतिले हो त्यस्तै हो है गुरु चाहिँ भनेर उहाँहरू भयो होला। तर मलाई लाग्छ फेरि पनि म भन्छु सबै राईहरू त्यस्तो छैन।
आज तपाईँले बहुमूल्य समय यहाँ हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.